हाई झोले नमस्ते सबैजनालाई, स्वागत छ कविता थापा मगर युट्युब च्यानलमा। अनि आज पनि फेरि मैले धेरै समयपछि एउटा भ्लग लिएर आएको छु। धेरै लङ त हुन्न भ्लग चाहिँ सर्ट हुन्छ। भ्लग चाहिँ के को बारेमा छ भन्ने कुरा हजुरहरूले थम्बनेल टाइटलहरू थाहा पाइसक्नुभयो होला। हामी आज जाँदैछौँ घुम्न, कहाँ जाँदैछौँ हजुरहरूले हेर्दै गर्नु होला। आज चाहिँ सुर्खेतको मौसम यस्तो छ,
आज तर राम्रो गरेको पछि बिहान त
तल त पुरा पानी आउनु लाग्छ भन्नुहोस् त।
पानी 8
जाँदैछौँ हामी चाहिँ
9-10 बजीतिर त खुल्ला
यतातिर चाहिँ कार्यालयहरू मात्रै छ, कार्यालय,
म त आज थाक्दैन, आज
जिल्ला प्रशासन कार्यालय।
भाइहरूले पानी पऱ्यो भित्र हालिदिनु
हो त्यहाँ छ हाम्रो नेपाल टेलिकम।
के पनि
सल्लाह।
के किन गराएको मम किन गराएको यस्तो? हेर्नु बादलमा कस्तो कस्तो छ, हेर्नु न बादल कस्तो कस्तो छ।
कति राम्रो देखिन्छ बादल हा नि यहाँबाट भ्यू।
ल हामी चाहिँ उतासम्म आएको थियौँ, गाडी चाहिँ त्यहाँदेखि यता आएन कि, यस्तो हिलो रहेछ बाटो। अनि ऊ बहिनीहरू चाहिँ त्यहाँ आफ्नो छोरा सम्हालेछन्, यहाँ बनाउँदै रहेछ कि, यस्तो खतम रहेछ बाटो त।
हेलो गाइस,
जय त आउनु भएन त,
म नआउने र किन फर्किने र
कता कहाँ जाने गरे, हामीलाई लिन आउनु गरे?
उता फर्किने रे। त्यही त फोन गर्नु।
ए ल तल चाहिँ सुर्खेतको भ्याली देखिरहेको छ। यस्तोमा हामी लगभग कति कति माथि हाइटमा आयौँ होला होइन, धेरै माथि। कस्तो क्लियर देखेछ आज त मौसम। ल हेर्नुहोस् साथीहरू, सुर्खेतको भ्याली यस्तो छ हाम्रो सुर्खेत, नजिक देखाइरहेको कि। यस्तो टन्टलापुर घाममा हिँड्दैछौँ।
पारीको डाँडामा जानु थियो, अब गाडी नै भयो।
अँ के गाडीमा गयो त सजिलो हुन्थ्यो, गाडी नै आएन कि हाम्रो उस भएर, के अरे हिलो रहेछ, अनि त्यही भएर हिलोमा फेरि सानो गाडी आउन सक्दैन, त्यही भएर जाँदैछौँ, हेर्दै गर्नु होला।
यता यो डाँडाबाट अलि देखिन्न, पर पछिको डाँडा
गाउँ पनि खुब राम्रो रहेछ, यता त म धेरै पहिला आएको, चेन्ज भइसक्यो रहेछ कि।
ठिकै छ नि।
यता यता पुरा कुहिरो लागिरह। ल फाइनल्ली हामी चाहिँ आयौँ है फोटो भिडियो खिच्ने ठाउँमा। जाँदैछौँ हामी दुईजना मात्रै अगाडि आइपुगेको, अरू त आउँदैछन् पछाडि। आइपुग्यौँ, यहाँ त फोटो खिच्दै हुनुहुन्छ मान्छेहरूले, यहाँ पालो आएकै छैन हामीलाई। उता चाहिँ भेरी नदी देखेछ, त्यो हो भेरी नदी। यस्तो छ यो घुम्ने ठाउँमा चाहिँ, यता यता टावरहरू, यता होटलहरू छ। यस्तो बवाल देखेछ कि सुर्खेतको भ्यू। पानी परिरहेको छ उता फेरि, यता छ यस्तो घनघोर जङ्गल। ल साथीहरू हामी चाहिँ फोटो भिडियो खिचेर फर्किँदैछौँ।
हालत खराब भयो, टाउको दुखेर यस्तो भइरह। गाडी चाहिँ नआएर हामी हिँडाइमा पऱ्यौँ के धेरै के नै।
के तेरो झोलामा के माखा छु हरियो माखा
ल हामीले चाहिँ अब फर्किँदैछौँ, अब अर्को ठाउँमा जाने हो घुम्न। गाडी चाहिँ उतै छ, अर्को ठाउँमा जाँदैछौँ, हेर्दै गर्नुहोला, देखाउँदै गर्छु हजुरहरूलाई। यही हो, आज त्यस्तो राम्रो त छैन भ्लग, अब हल्का त्यही सुर्खेतको भ्यू हेर्न भनेर आएको हामी। यस्तो देखिन्छ कि यहाँदेखि गोटी काँडा, बैल काँडा है के भन्छ त्यो, मेरो बहिनी हो नि, मभन्दा पनि ठुली छिन्।
बोइल काँडामा भन्न, बोइल काँडा हो यो, बोइल काँडा हो कि गोटी काँडा उतै पर, यो बोइल काँडा अनि उता के अरे फिनी काँडा।
यता पछाडि कता ए छिटो आउँदैछन् आउँदैछन् हिँडेर
हेलो गर, हेलो हेलो गर के हेलो
हिलै हिलै
गर्छ लोटेर।
हेलो गर्न।
तँ देखिस् भने फेरि यहाँबाट चाहिँ देखिरह। अब जाँदैछौँ त हामी गुम्बामा।
उता हेर,
यहाँ रोडबाट चाहिँ हिँड्नु पर्दो रहेछ कि थोरै। उफ, गुम्बा यो हो, के भन्छ यसलाई भन्छ छेडा, छेडाको बजार। यहाँबाट पर पुगेर हामी आएको, अनि यता जाँदैछौँ गुम्बामा। हिँड्नु पर्दो रहेछ यति उकालो। गिरी पार्क भन्ने उता उयो यो उसले छेकेछ। ए कस्तो त्यहाँ बनाएको रहेछ, खोला देखेको। जाँदैछौँ, मेरो हालत चाहिँ यस्तो छ, हिँड्दा हिँड्दा हालत खराब भएको छ।
मामु कहाँ हो?
हिँड हिँड।
मामु मामु उयोबाट सिधा सिधा
हिँड्न कि हिँड्न सिधा।
हाम्रो गौतम बुद्धको मूर्ति भएको अनि यो गुम्बा हो, राम्रो छ यहाँ। अरूले भिडियो बनाएको देखेर आएको म पनि। कस्तो छ अरूले त्यहाँ गएर देखाउँछु म। यहाँ चाहिँ यस्तो छ, यस्तो राम्रो देखेको हौ। वाउ, कति राम्रो देखेको हौ।
जान सक्छौ?
बलियो दुइटै।
आहा, यता झन् कति राम्रो राम्रो यस्तो रहेछ यहाँ चाहिँ।
म जान सक्दिनँ, म जान सक्दिनँ।
ए नदुगुर।
सकिन्छ क्या।
हिँड हिँड हिँड, म छु। रियान त नदुगुर है।
यो चाहिँ नास्ता खाने ठाउँ, चिया पसल। यहाँदेखि होला मान्छे उता त्यो भएको।
दही चिउरा भन्न, दही चिउरा
ए यता मान्छे मरेको पनि गाड्दो रहेछ होइन यतातिर,
यो चार्ज भएपछि त म
अलि अगाडितिर। क्या है हाल। हामी चाहिँ फर्केको हिँडेर। कस्तो लाग्यो तिमीहरूलाई?
एकछिनमा मोबाइल उता बाहिर फालिदिउँला।
ए दुईटाको सँगै बस्छ, एउटालाई अगाडि आयो भने उमाल्ने।
क्या शीतल भएको, हावा सरर खाँदै।